क्लास 10 म्याथमेटिक्समा सोधिएको यो क्वेसन नम्बर 15लाई सल्भ गरौँ है त। आज दिएको कन्टिन्युस डेटाबाट हामीले मोड कसरी निकाल्ने भन्ने चिजलाई सिक्न गइरहेका छौँ। यो क्वेसन नम्बर 15मा हेर्नु त, हामीलाई यस्तो डेटा दिएको छ, एज इन इयर दिएको छ, जसलाई मैले क्लास इन्टरभल भनेर लेख्छु र नम्बर अफ पर्सनलाई मैले यसरी याफ भनेर लेख्छु है। भनेको मैले यसरी सिआई र याफ यसरी म डब्बा बनाइदिन्छु। पहिल्यै क्लास इन्टरभल छ 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60 र 60देखि 70। र यिनीहरूको फ्रिक्वेन्सी छ 5, 8, 12, 10 र 5 है त। हामीलाई मोड निकाल्नको लागि पहिला मोड निकाल्ने फर्मुला थाहा पाउनुपर्छ है। मोड निकाल्नुभन्दा पहिला मोड क्लास कुन हो त भनेर थाहा पाउनु पर्ने हुन्छ। मोड क्लास थाहा पाउनुपर्छ है त। हेर, मोड क्लास भन्नाले के बुझिन्छ त भन्दाखेरि कुन क्लास इन्टरभल सबैभन्दा धेरैचोटि रिपिट भएको छ, कसको फ्रिक्वेन्सी धेरै छ, त्यही नै हो मोड क्लास। जस्तै यदि हेर्ने हो भने फ्रिक्वेन्सी सबैभन्दा ठुलो 12 छ। यो 12 भनेको हो, यो 12 भनेको कुन क्लास इन्टरभलको फ्रिक्वेन्सी हो? 40देखि 50 भने मोड क्लास चाहिँ 40देखि 50 हुन्छ। किन हुन्छ त भन्दाखेरि यो चाहिँ it has highest frequency, यो लेख्न पर्दैन है, it has highest frequency. यो चाहिँ तपाईँहरूले बुझ्नको लागि मात्र लेखिदिएको मैले। अब मोड क्लास आइसकेपछि हामीलाई मोड निकाल्ने फर्मुला चाहिँ थाहा छ। मोड निकाल्ने फर्मुला चाहिँ के हो त भन्दाखेरि L plus F one minus F naught upon two F one minus F naught minus F two times class interval। अब यसमा युज भएका यो यल भनेको के हो, आई भनेको के हो, एफ वान भनेको के हो, एफ not भनेको के हो भनेर अब मैले यहाँ चाहिँ सबै बुझाइदिन्छु है त। यल भनेको क्लासको लोएस्ट भनेको, यो क्लास भनेको 40देखि 50 हो भने यल भनेको चाहिँ के हो त भन्दाखेरि लोवर क्लास 40 प्लस यो आई भनेको, अहिले यसलाई म पुरै बुझाइदिन्छु है। आई भनेको के हो त भन्दाखेरि क्लास इन्टरभल, जस्तै 0देखि 20देखि 30, 30देखि 40, 40देखि 50, यिनीहरूको डिफ्रेन्स जसको छ भने हामीले लास्टमा इन्टु 10 गरिदिन्छ अहिले है। अब हेर त, F one minus F naught two F one minus F naught minus F two भनेको एफ वान, एफ not र एफ टूलाई बुझ्नको लागि सिम्पल तरिका के छ त भन्दाखेरि जुन हाइएस्ट फ्रिक्वेन्सी हो त्यसलाई हामीले एफ वान भन्छौँ है त। त्यही क्लासको फ्रिक्वेन्सीलाई हामीले एफ वान भन्छौँ। एफ वानभन्दा माथि, जस्तै वानभन्दा अगाडि त जेरो हुन्छ नि हो, एफ जेरो, एफ वान पछि कति आउँछ त? एफ टू भन्नाले यति सजिलो बुझ्न सक्यो। जुन क्लास जुन फ्रिक्वेन्सी हो त्यसलाई एफ वान, त्योभन्दा माथिकोलाई एफ जेरो, त्यो पछिकोलाई वान पछि टू भने जसरी हो। यो 10 भनेको एफ टू भयो, यो 8 भनेको एफ not भयो भने एफ वान कति छ? 12 माइनस एफ not कति छ त? 8 upon two into F one कति छ? 12 माइनस एफ not भनेको 8 माइनस 10, एफ टू भनेको चाहिँ 10 छ, इन्टु I यतातिर छ भने इन्टु 10 यहाँ गरिदिन्छु। अब जहिले पनि सल्भ गर्दाखेरि 40 प्लस पहिला यति पछाडिकोलाई यतिलाई मात्र सल्भ गरौँ है। हेरौँ त, 12बाट 8 घट्यो 4 भयो, डिभाइडेड बाई टू टाइम्स 12 भनेको 24, 24 minus 8 minus 10 गर्छु है त, into 10 is equal to 40 plus four divided by कति हुन्छ यो? 24बाट 8 घट्यो 16, 16बाट 10 घट्यो 6 इन्टु 10। अब टू थ्री जा सिक्स, टू फाइभ जा 10 भनेको 40 प्लस फोर फाइभ जा 20 अपन थ्री भनेको 40 प्लस 20लाई थ्रीले डिभाइड गरेपछि थ्री सिक्स जा 18 भनेपछि 6.66666 हुन्छ, 67 लेखिदिएँ मैले। यो भनेको कति भयो त? 46.67। यसरी हामीले कुनै पनि कन्टिन्युस डेटाको चाहिँ मोड निकाल्न सक्छौँ है त।